राजनीतिक दलहरूको शैलीका कारण विक्षिप्त बनेका नागरिकको उकुस मुकुसलाई क्यास गर्ने दाउमा यतिबेला राजावादी दल राप्रपा र अन्य समूह छन्। मुलुक गणतन्त्रमा गएको 2 दशक बित्नै लाग्दा पनि नागरिकको अवस्थामा कुनै सुधार हुन नसकेको आरोप राजावादीहरू लगाउँछन्। तर देशमा प्रोएक्टिभ फोर्सको तुलनामा रिएक्टिभ फोर्सको संख्या उच्च हुँदै जाँदा गणतन्त्र यता सत्तामा पुगेका दलहरूले गरेका राम्रा कामहरूभन्दा उनीहरूको कमजोरी, गल्ती र अवैध गतिविधिले बढी चर्चा पाइरहेको छ। यही माहौल राजसंस्थाका समर्थकहरूका लागि मौकामा चौका हान्ने उपयुक्त अवसर बनेको छ। पूर्व राजाको फागुन 7 गते पूर्व सन्देश र पोखराबाट काठमाडौँ फर्कँदा उनको स्वागतमा देखिएका भिडका कारण राजावादीहरूको उत्साह बढेको हो। त्यसैले पनि राप्रपा लगायतका राजावादी समूहहरू यतिबेला राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन नै गरेर श्रृङ्खलाबद्ध प्रदर्शनमा उत्रिएका छन्। दुर्गा प्रसाई नेतृत्वको प्रदर्शन हिंसामा परिणत हुँदा आलोचित मात्रै बनेन, फेरि उनै दुर्गा प्रसाईको आह्वानमा अर्को प्रदर्शन गर्न करिब करिब असम्भव जस्तै भइसकेको छ। प्रसाईको शैली नरुचाएको संसदको पाँचौं ठूलो दल राप्रपाले मंगलबार काठमाडौँमा प्रदर्शन गर्दै नवीन सम्झौताको अवधारणा ल्याएको हो। यो सम्झौतामा उनीहरूले गणतन्त्रवादी दलहरू पनि अट्ने र राजा पनि अट्ने भनिरहेका छन्।
हिजोका पनि राम्रा कुराहरू समेटेर जाउँ र अहिलेका पनि केही राम्रा कुराहरू छन्, तिनलाई पनि लिएर नयाँ एउटा समझदारी र नेपालको मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्म अटाउने छन्।
राजावादीहरूले आफ्नो मागलाई सम्बोधन गर्न सरकार र गणतन्त्रवादीलाई दबाब बढाउन खोजिरहेका छन्। आफूहरूको मागलाई नजरअन्दाज गरिए प्रधानमन्त्रीलाई नै बन्धक बनाउनेदेखि त्यसको निशानामा राजनीतिक दलहरू समेत पर्ने चेतावनी दिइरहेका छन्।
सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु प्रमुख राजनैतिक दलका नेताहरूलाई, तपाईहरूले यो धृष्टता गर्नुभयो भने देशमा आगो बल्छ। त्यो आगोको पहिलो शिकार तपाईहरू हुनुहुनेछ।
चैत 15 गते तिनकुनेमा भएको प्रदर्शनपछि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा लगायतका नेताहरू प्रहरी नियन्त्रणमा पुगेका छन्। यदि उनीहरूलाई वैशाख 21 गतेसम्म रिहाई नभए सामूहिक गिरफ्तारी दिने संयुक्त आन्दोलनका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङको चेतावनी छ।
र वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाइएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तिनकुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो।
राजावादीहरूले सरकार र गणतन्त्रवादी दलहरूलाई राजसंस्था पुनर्स्थापनाका लागि दबाब बढाइरहँदा उनीहरूलाई दबाउने र काउन्टर दिने रणनीतिमा सरकार र गणतन्त्रवादी दलहरू छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूको प्रदर्शन र गतिविधिलाई संविधान मिच्ने गलत काम भनिसकेका छन्। 2-4 हजार मानिसले व्यवस्था परिवर्तन गर्छौं भनेर वितण्ड मच्याउने, व्यक्तिका घरमा आगो लगाउने काम गरेको भन्दै उनीहरू सबै कानुनी दायरामा आउने प्रधानमन्त्री ओलीको भनाइ छ।
व्यवसायहरू अनि सञ्चार माध्यमहरूका कार्यालयहरू तिनीहरूमा तोडफोड गरेर व्यक्तिका घर जलाएर यस्तो वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा, यस्ता कुराहरूलाई समाजले ग्रहण गर्दैन, यस्ता कुरालाई स्वीकार्य हुँदैन एउटा सभ्य समाजमा। यो अत्यन्तै गलत क्रियाकलाप हो, यो कानुनी कारवाहीको दायराभित्र आउँछ, जोसुकै भए पनि कानुनी कारवाही गरिन्छ।
तिनकुनेमा भएको राजावादीको प्रदर्शनमा घुसपैठ र प्रहरी दमन भएको राजावादी समूहहरूको आरोप छ। यसमा राजावादी सहित सत्तापक्षकै केही सांसदहरूले छानबिन समितिको माग गरेका छन्। तर केही दिन अघि संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै गृहमन्त्री रमेश लेखकले घटना कसरी घट्यो, उद्देश्य के हो भन्ने सबै कुरा स्पष्ट भइसकेकाले छानबिन समितिको आवश्यकता नभएको बताइसकेका छन्। छानबिन र अनुसन्धान प्रहरीले गरिरहेकाले त्यो नै पर्याप्त रहेको गृहमन्त्री लेखकको भनाइ छ।
यदि यसलाई हामीले राजनीतिक घटना हो कि यसको छानबिन गरौँ, न्यायिक आयोग बनाऊँ, अथवा आयोजक को हुन् त्यो खोजौँ, कसले उस्काहट गर्यो त्यो पनि हेरौँ, गर्न खोजेका के हुन् त्यो पनि बुझौँ भन्नेतिर अल्मलियौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। यो आपराधिक घटना हो। राज्यले जसरी सबै अपराधका बारेमा छानबिन गर्छ, अनुसन्धान गर्छ र अपराध गर्ने मानिसहरूलाई न्यायको कटघरामा ल्याउँछ, कानुनभित्र ल्याउँछ, त्यही ढङ्गले यसमा अनुसन्धान निष्पक्षतापूर्वक अगाडि बढेको छ।
राजावादीहरूको प्रदर्शन र माग विरुद्ध माओवादी केन्द्र खरो रूपमा प्रस्तुत हुने गरेको छ। चैत 15 गते गणतन्त्रको रक्षाका लागि भन्दै माओवादी नेतृत्वमा समाजवादी मोर्चाले काठमाडौँमा सभा नै गरेर काउन्टर दिएको थियो। राजसंस्था फर्किनै नसक्ने भन्दै माओवादी केन्द्रले गणतन्त्रको रक्षाका लागि जुनसुकै मूल्य चुकाउन तयार रहेको चेतावनी दिइसकेको छ। संसदको ठूलो दल र सत्तामा समेत रहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि राजसंस्था पुनर्स्थापना हुन नसक्ने भन्दै आइरहेका छन्। केही दिन अघि काठमाडौँमा गणेशमान सिंह फाउन्डेसनले गरेको आयोजना कार्यक्रममा देउवाले राजावादी आन्दोलनमा योगी आदित्यनाथको फोटो प्रदर्शन भए पनि भारतीय नेताहरूको समर्थन नरहेको दावी गरेका थिए।
अहिले फेरि राजा चल्न गएको छ नेपालमा पूर्व राजा, भारतको के छ भन्ने हल्ला छ यहाँ हेर्नुहोस्। त्यस कारण चाहिँ कहिले कहिले कुरा उठाउँछन्, भारतले नै उचाल्यो क्या भन्ने पनि छन्। तर यहाँ चाहिँ आदित्यनाथको फोटो समेत छापियो यहाँ। तर मलाई के थाहा छ भने आदित्यजीले चाहिँ नि भारतमा जो हाम्रो दूतावास छ, दूतावासमा गएर सब झुटा कुरा हो, मेरो कुनै हात छैन। नेपालको जनताले चाहन्छ त्यही हुन्छ, यो कुनै किसिमको भन्दिनँ।
राजसंस्था पुनर्स्थापना वा नवीन सम्झौता भनेपछि राजावादी समूह नै अलमलमा देखिन्छन्। राप्रपाले संवैधानिक राजसंस्थाको लागि नवीन सम्झौताको वकालत गर्छ भने अन्य राजावादी समूहहरूको एजेन्डा कस्तो हो प्रष्ट छैन। सानो सानो झुन्डामा रहेका राप्रपा र राजावादी समूहहरूबीच नै मेलमिलाप छैन। आफै आफै आन्दोलन घोषणा गरेर हिँडिरहेका उनीहरू जुन समूहले प्रदर्शन वा आन्दोलन गरे पनि सबैको समर्थन हुने बताउँछन्, तर भित्रभित्र उनीहरूबीच खास राजावादी शक्ति हामी हौँ भन्ने स्थापित गर्न प्रतिस्पर्धा चलेको देखिन्छ। यसले गर्दा पनि उनीहरूबीच नै राजसंस्थाको मुद्दालाई लिएर समान धारणा बन्न सकेको देखिन्न। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।